निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, हामी कुनै विषय वा सन्दर्भको सतह होइन, गहिराईमै पुगेर तथ्यसहित सत्य उजागरको प्रयास गर्छौं। नागरिकका समस्या टपक्क टिपेर देखाउँछौं, उनीहरूको आवाजलाई प्राथमिकता दिन्छौं, विकृति र विसङ्गतिमा प्रहार गर्छौं। राजनीतिका छिनाझपटी, शासन सत्ताको दुर्गुण, नागरिकका बेहिसाब समस्या, उनीहरूका व्यक्तिगत वा सामूहिक सत्प्रयास हाम्रो चासोका विषय हुन्। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पूजा गर्दै नागरिक एकताको वकालत सहित पीडितलाई न्यायको पक्षपाती बनाउँछौँ। समस्या मात्र होइन, सम्भावनाको पनि चर्चा गर्छौँ र यस्तै एउटा सन्दर्भ आजको पावर न्युजमा।
तत्कालीन राजा वीरेन्द्र शाह र उनको परिवारको नाममा रहेको 21,500 रोपनी जग्गा र ती जग्गामा भएका संरचना हाल नेपाल ट्रस्टको स्वामित्वमा छ। 2064 पुस 1 गते तत्कालीन मन्त्री परिषदले पूर्व राजपरिवारको सम्पत्ति सरकार मातहत ल्याउने निर्णय गरेपछि हाल पत्ता लागेका सम्पत्ति ट्रस्ट आएको छ। नेपाल ट्रस्टलाई पूर्व राजपरिवारको सम्पत्ति खोजबिन, प्राप्त भएका सम्पत्तिको संरक्षण र व्यवस्थापनको जिम्मेवारीमा छ। तर ट्रस्ट मातहत आएका सम्पत्ति पनि उसले सही सदुपयोग गर्न नसकेको काठमाडौँ उपत्यकाको दृष्टान्तले देखाएको छ। सङ्घीय राजधानीका व्यापारिक केन्द्रमा रहेका केही सम्पत्ति र संरचना ट्रस्टले कौडीको भाउमा भाडामा लगाएको छ। गोकर्ण रिसोर्ट र गल्फ कोर्स। काठमाडौँको गोकर्णेश्वर नगरपालिका अन्तर्गत कित्ता नम्बर 14 र 15मा 3971 रोपनी जग्गा छ र हाल सो जग्गाको स्वामित्व नेपाल ट्रस्टमा छ। कुल जग्गामध्ये 2971 रोपनी लिजमा दिइएको छ। 2052 सालमै 30 वर्षका लागि लिजमा दिइएको जग्गाको प्रति रोपनी मासिक भाडा जम्मा 746 रुपैयाँ छ। जम्मा जग्गा 2971 रोपनी लिजमा लिने यति होल्डिङ प्राली र एलएस सुबीर ब्रदर्स नेपाल प्राली। लिज अवधि 2052 साउन 31 देखि 2082 साउन 30 सम्म 30 वर्ष। वार्षिक भाडा 2,40,000 अमेरिकी डलर। मासिक भाडा प्रति रोपनी 746 रुपैयाँ। दरबार मार्ग स्थित नेपाल ट्रस्टको केन्द्रीय कार्यालय रहेको जग्गा। नारायणहिटीको दरबार सङ्ग्रहालयको ठिक अगाडि दरबार मार्गमा रहेको नेपाल ट्रस्टको केन्द्रीय कार्यालय नै यति एयरलाइन्सको भगिनी संस्था थामसेरको ट्रेकिङ प्रणालीले 30 वर्षका लागि लिजमा पाएको छ। दरबार मार्ग जस्तो प्राइम लोकेसनमा रहेको 1 रोपनी 14 आना जग्गाबाट ट्रस्टले मासिक भाडा 4,16,600 मात्रै पाउँछ। जम्मा जग्गा 1 रोपनी 14 आना, लिजमा लिने थामसेरको ट्रेकिङ प्रणाली, नक्साल, काठमाडौँ। लिज अवधि 2074 जेठ 14 देखि 2104 जेठ 13 सम्म 30 वर्ष। वार्षिक भाडा 50 लाख रुपैयाँ, निर्माणाधीन अवस्था। मासिक भाडा 4,16,000। कमलादी स्थित काठमाडौँ प्लाजा भवन। कन्सेप्ट डेभलपर्स प्रणालीले 2050 सालमा लिजमा लिएर हाल नेपाल ट्रस्टको स्वामित्वमा रहेको 5 रोपनी 2 पैसामा 6 तले भवन बनाएर भाडामा लगाएको छ। 2066मा भएको पुनः लिज सम्झौता अनुसार कन्सेप्ट डेभलपर्स प्रणालीले हाल ट्रस्टलाई वार्षिक 75 लाख रुपैयाँ तिर्छ। जम्मा जग्गा 5 रोपनी 2 पैसा, लिजमा लिने कन्सेप्ट डेभलपर्स प्रणाली, काठमाडौँ। लिज अवधि 2050 असार 3 देखि 2077 असार 2 सम्म 27 वर्ष। वार्षिक भाडा 75 लाख रुपैयाँ, मासिक भाडा 6,25,000। टेकु स्थित बिजनेस पार्क भवन। यो काठमाडौँको टेकु स्थित बिजनेस पार्क रहेको जमिन पनि हाल नेपाल ट्रस्टको स्वामित्वमा छ। 2053 सालमा टाउन डेभलपर्स प्रणाली काठमाडौँले लिजमा लिएर यी भवन बनाएको हो। यहाँ 2066 सालमा भएको पुनः लिज सम्झौता अनुसार टाउन डेभलपर्सले ट्रस्टलाई वार्षिक 40 लाख रुपैयाँ तिर्छ। जम्मा जग्गा 19 रोपनी 12 आना, लिजमा लिने टाउन डेभलपर्स प्रणाली, काठमाडौँ। लिज अवधि 2053 चैत 28 देखि 2083 चैत 27 गतेसम्म 30 वर्ष। वार्षिक भाडा 40 लाख रुपैयाँ, मासिक भाडा 3,33,000 रुपैयाँ। लाजिमपाट स्थित स्ट्यान्डर्ड चार्टर्ड बैंक बसेको जग्गा।
हाल नेपाल ट्रस्टको स्वामित्वमा रहेको लाजिमपाट स्थित किता नम्बर 402, 404 र 495 को जमिन स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले 15 वर्षका लागि लिजमा लिएको छ, जसको भाडा मासिक 8,64,000 मात्रै छ। क्षेत्रफल 6 रोपनी 13 आना 1 दाम। लिजमा लिने Standard Chartered Bank Nepal Limited. Lease अवधि सन् 2005 देखि 2021 सम्म 15 वर्ष। वार्षिक भाडा 1,03,71,324 रुपैयाँ। मासिक भाडा 8,64,277 रुपैयाँ। कालीमाटी स्थित गरिबी निवारण कोष र सार्वजनिक खरिद तथा अनुगमन कार्यालय रहेको जग्गा। काठमाडौँ महानगरपालिका वडा नम्बर 13 कालीमाटी स्थित रेडक्रस मार्गमा रहेको कित्ता नम्बर 65 मा रहेको 38 रोपनी जग्गा गरिबी निवारण कोष र सार्वजनिक खरिद तथा अनुगमनले प्रयोग गरिरहेका छन्। दुवै कार्यालयले गरी नेपाल ट्रस्टलाई हाल मासिक 2,86,000 तिर्छन्। क्षेत्रफल 38 रोपनी। भाडामा लिने गरिबी निवारण कोष र सार्वजनिक खरिद तथा अनुगमन कार्यालय। भाडामा दिइएको अवधि उल्लेख नगरिएको। वार्षिक भाडा 34,32,000, मासिक भाडा 2,86,000। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड रहेको जग्गा। हाल काठमाडौँ उपत्यका खानेपानी लिमिटेड रहेको काठमाडौँ कमलादी स्थित जमिनको स्वामित्व पनि नेपाल ट्रस्टसँग छ। 2 रोपनी 12 आना जग्गाको मासिक भाडा 55,873 रुपैयाँ छ। क्षेत्रफल 2 रोपनी 12 आना। भाडामा लिने काठमाडौँ उपत्यका खानेपानी लिमिटेड। भाडा दिइएको अवधि उल्लेख नगरिएको। वार्षिक भाडा 6,70,476 रुपैयाँ, मासिक भाडा 55,873 रुपैयाँ। सोल्टी आउटर कम्प्लेक्सका 7 सटर। काठमाडौँको कालीमाटी स्थित कित्ता नम्बर 18, 19 र 20 मा रहेको जग्गामा 7वटा सटर छ। 5वटा सटरको एकै र 2वटाको फरक फरक भाडा निर्धारण गरिएको छ, जस बापत नेपाल ट्रस्टले वार्षिक 15,45,600 पाउँछ। क्षेत्रफल 5 रोपनी 6 आना 2 पैसा। भाडामा लिने उल्लेख नगरिएको। भाडा दिइएको अवधि उल्लेख नगरिएको। वार्षिक भाडा 15,45,600 रुपैयाँ, मासिक भाडा 1,28,800।
अथाह सम्भावनाका बीच हर क्षेत्रमा थुप्रिएका अनेकौं समस्याले नागरिकलाई निराश बनाएको छ। राजनीतिका, शासन प्रशासनका, अड्डा अदालतका, विकास निर्माणका र दैनिक वर व्यवहारका समस्याका बीच पनि समृद्ध नेपाल सुखी नेपालीको नारा बिकेकै छ। नागरिक आफ्नै गाउँठाउँका सम्भावना उजागर भइदिए हुन्थ्यो भन्ने ठान्छन्, तर राज्यले पर्याप्त ध्यान दिँदैन। नागरिकका आवाज सुन्नुपर्ने निकायमा शासन सत्ताको मात्रै मात चढ्दा न सम्भावनाको खोजी भएको छ, न भएकै कुरालाई पनि लयमा ढाल्न सकिएको छ। आजको विषयको थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, तपाई पावर न्युज हेर्दै हुनुहुन्छ र हामी समसामयिक सन्दर्भको चर्चा गरिरहेका छौँ। हर क्षेत्रमा सम्भावनाको चर्चा गरिन्छ, तर त्यससँग सम्बन्धित समस्याको गहिरो विवेचना नगरी टालटुले समाधान खोज्नु हाम्रो राष्ट्रिय चरित्र हो, जसको असर राष्ट्रिय जीवनमा र नागरिकको दैनन्दिनमा परिरहेको छ। विषयको गम्भीरता भन्दा सतही टिप्पणी गर्ने प्रवृत्तिले हर क्षेत्र प्रभावित भइरहेको छ। यसै सन्दर्भमा अब आजको विषयको थप सन्दर्भ। अघिल्लो रिपोर्टमा प्रस्तुत गरेको तथ्यले नेपाल ट्रस्ट मातहत आएको पूर्व राज परिवारको सम्पत्ति मध्ये काठमाडौँमा रहेका केही जग्गा र त्यस अन्तर्गत बनेका संरचनामा ट्रस्टले कौडीको भाउ लिइरहेको स्पष्ट हुन्छ। गोकर्ण रिसोर्टको प्रति रोपनी मासिक भाडा 746 रुपैयाँ, दरबार मार्ग स्थित प्राइम लोकेसनको एक रोपनी 14 आना जग्गाको भाडा 4,16,000, काठमाडौँ प्लाजाको 6,25,000, बिजनेस पार्कको 3,33,000। यस्तो आश्चर्यजनक विवरणले नेपाल ट्रस्टले पूर्व राज परिवारको सम्पत्ति कौडीको भाउमा लिजमा दिइरहेको स्वत स्पष्ट हुन्छ। वर्षौं अगाडि भएको सम्झौता कायम रहँदा ट्रस्टले अहिलेको बजार मूल्य अनुसार आम्दानी गुमाइरहेको छ। पूर्ववत सम्झौता अनुसार काठमाडौँको प्राइम लोकेसनमा रहेका जग्गा वा संरचना, त्यो पनि अति नै न्यून अर्थात् कौडीको भाउमा पूर्व सम्झौता अनुसार दिइएको हो भने त्यसको पुनरावलोकन अति जरुरी भइसकेको छ। पूर्व सम्झौता अनुसार नै तत्तत् कम्पनीलाई किन नेपाल ट्रस्ट ती सम्पत्ति भोग चलन गर्न दिइरहेको छ भन्ने बारे टिभी जर्नलिस्ट अङ्गराज नेउपानेले नेपाल ट्रस्टका सदस्य सचिव राजेश्वर गेवालीसँग प्रश्न गरेका छन्।
21,500 रोपनी बढी जग्गा र त्यही अनुसार बिल्डिङहरू छन्। तिनीहरूको मासिक आम्दानी हेर्दा जम्मा 82 लाखको हाराहारीमा छ। यो त अति नै न्यून भएन र?
अब हामीले चाहिँ के सोच दिनु पर्यो भने सबै जग्गा सम्पत्तिहरू हामीले चाहिँ ट्रस्ट स्थापना गरेको पैसा कमाउनलाई होइन। यो के हो भने एउटा सम्पत्तिको हामीले चाहिँ नेपाल सरकारकै सम्पत्ति हो, त्यसको एउटा संरक्षण हो। अर्को त्यो जुन सम्पत्तिहरूलाई त जनताले पनि त राहत पाउनु पर्यो नि त। कहीँ खुला जमिन छ, कहीँ वन जङ्गल छ। उदाहरणको रूपमा चाहिँ धादिङमा करिब चाहिँ 10,000 रोपनीभन्दा बढी जङ्गल मात्रै छ त्यहाँ, त्यसबाट केही पनि आउँदैन। त्यो डाँडो एउटा चाहिँ अब तत्कालीन महाराज धिराजको नाममा रहेछ, ट्रस्टमा आयो। त्यसै गरी धनकुटामा 200 रोपनी जग्गा छ, वन जङ्गलै हो, त्यहाँ एउटा विद्यालय बसेको छ। हामीलाई अलिअलि त्यो सरकारी विद्यालय होस्, अलिकति पैसा दिइरहेको छ। त्यसै गरी यहाँ सूर्य उसमा चाहिँ सुर्खेतमा छ, त्यसबाट केही आएको छैन। काठमाडौँ उपत्यकामा रहेका मुख्य चाहिँ बाटोसँग जोडिएका केही सम्पत्तिहरू छन्, त्योबाट हामीले आम्दानी गरिरहेको अवस्था हो। र एउटा चाहिँ गोकर्ण फरेस्ट रिसोर्ट हो।
जस्तै काठमाडौँमै रहेको गोकर्णमा रहेको जग्गाको लिजमा दिँदाखेरिको अवस्था हेर्ने हो भने वार्षिक 8,900 रुपियाँको दरले भाडा दिएर रहेछ एक रोपनीको। त्यो त अति नै कौडीको भाडामा भएन।
त्यो हेराइको फरकपना हो। हामीले वार्षिक करिब वार्षिक 2 करोड 50 लाख रुपियाँ चाहिँ हामीले त्यहाँबाट चाहिँ लिज दिएर प्राप्त गर्छौँ र सम्पत्तिको सुरक्षा पनि भइरहेको छ। रोपनीमा लैजानु छ भने त्यहाँ त करिब 70-80% त वन जङ्गल छ, रुख बिरुवाहरू छन्, त्यसको के हुन्छ भ्यालु? रुख काट्न पनि पाइएन, त्यो भित्र पस्न पनि पाइएन। एउटा पोर्सन चाहिँ पार्ट त्यो कम्पनी जसले चाहिँ चलाइरहेको छ यहाँ गोकर्णमा, त्यसले युज गरेको छ। त्यसलाई चाहिँ रोपनीमा भाग लगाएर चाहिँ निकाल्दाखेरि त थोरै नै देखिन्छ नि। त टोटल एमाउन्ट अहिलेको चाहिँ 2 करोड 50 लाख रुपियाँ प्लस नेपाली रुपियाँ छ र त्यो रकम पनि तत्कालीन दरबारबाटै गरेको एग्रिमेन्ट अनुसार हो, हामीले त्यसमा चेन्ज गर्न पाउँदैनौँ।
जस्तो टेकुमै रहेको बिजनेस पार्कको हिसाब हेर्ने हो भने पनि 9 रोपनी 12 आनामा छ, त्यसको मासिक भाडा 3,33,000 रहेछ।
हो,
त्यो न्यायोचित हो?
त्यो कस्तो हो भने 2050 सालमा त्यो जग्गामा केही पनि थिएन। तत्कालीन राजदरबारले त्यसलाई चाहिँ लिजमा दियो। दिँदाखेरि त्यो बनाएको पक्षले नै त्यो टोटल भवनहरू बनाएको छ। हामीले भवन बनाएर ल लिजमा दिएको भए त्यसको कुरो ठिकै हुन्थ्यो। तत्कालीन समयमा त्यही व्यक्तिले आएर भवन बनाए, त्यही कम्पनीले बनाएको आधारमा उसको त्यहाँ लगानी परेको छ करोडौँ। त्यो आधारमा तत्कालीन समय 2050 सालमा गरेको मूल्याङ्कन अनुसार त्यो समयको रकम त फेयर थियो, त्यसलाई हामीले अहिले चेन्ज गर्न पाउँदैनौँ। त्यही भएर यसको मिति सकिएपछि अब आउने चाहिँ लिजिङका चाहिँ ऊहरू एग्रिमेन्टहरू चाहिँ फेयर हुनेछन्।
जस्तै लाजिमपाटमै रहेका भर्खर भर्खर दिएका केही लिजमा दिएकाहरू पनि विवादित छन् नि,
अहिले दरबारको अगाडिपट्टि हामीले एउटा चाहिँ लिजमा दिएका छौँ।
त्यो पनि बडो विवादमा छ।
त्यो विवाद त अब के किसिमको विवाद हामीलाई त कुनै जानकारी छैन, तर नेपाल सरकारको प्रक्रिया सबै पुरा गरेर कम्पिटिसन गराएर त्यो हामीले लिजमा दिएको हो। कम्पिटिसनको आधारमा आएको मूल्यलाई हामीले स्वीकारै गर्नु पर्यो। 30 वर्षको लागि 1 अरब 39 करोड चाहिँ नेपाल ट्रस्टले त्यो रकम प्राप्त गर्दैछ। अनि केही पत्रिकामा अस्ति चाहिँ महिनाको 3.5 लाखको दरले दियो भन्ने पनि आएको थियो, तर होइन। सुरुवात चाहिँ 50 लाख, फेरि 50 लाख, 1 करोड, 4 करोड, 5 करोडको दरले यो इन्क्रिमेन्टल चाहिँ प्राइसिङ छ। तर चाहिँ अब हामीहरूले चाहिँ अब अलि बाहिरका कुराहरू मात्र हेर्छौँ, त्यो चाहिँ टेन्डर गरेर दिएको हो। यो दरबारले दिने बेलामा कायम गरेको मूल्याङ्कन हो त्यो। त्यसलाई त हामीले अहिले केही ब्रेक गर्न सक्दैनौँ नि, किनभने त्यो एग्रिमेन्ट पिरियडसम्म उनीहरूको चाहिँ चल्ने भयो। त्यो सकिएपछि हामी टेन्डरमा जान्छौँ। र तपाईँलाई जानकारी गराउँ, काठमाडौँ प्लाजा अहिले चाहिँ सुन्नमा आएअनुसार चाहिँ महिनाको 50-60 लाखभन्दा बढी भाडा उठ्छ, तर नेपाल ट्रस्टले अहिले महिनाको 6,25,000 मात्र प्राप्त गरेको अवस्था हो। त्यो किन हो भन्दा त्यो 52 सालमा जुन एग्रिमेन्ट गरियो त्यसमा के भनियो भने यो खाली जग्गा हो, आऊ बनाऊ, बनाएर त्यसपछि यसको रेट कति हुन्छ भनेर त्यो बेला सम्बन्धित पार्टीले बनाएको, त्यो भवन त दरबारले बनाएको पनि होइन, हामी ट्रस्टले पनि बनाएको होइन। त्यो रकम चाहिँ अब के भने यसको आगामी असाढ 2077 सालको असाढमा त्यसको अवधि सकिँदैछ। हामी न्यूनतम मूल्याङ्कन 59 लाख कायम गरेर हामीले अध्ययन पनि गराइसक्यौँ। त्यो अध्ययनले अहिले के देखाएको छ भने न्यूनतम त्यसको भाडा दर कति हुनु पर्यो, महानगरपालिकाको दर अनुसार, यो एरियामा चलेको दर अनुसार चाहिँ 59 लाख। त्यो गरेर हामीहरू अब छिट्टै 2-4 महिनाभित्रै हामी टेन्डरमा जाँदैछौँ।
जिम्मेवार सरकारी अधिकारीको प्रष्टीकरण वा जवाफ जे भए पनि काठमाडौँ उपत्यकामा रहेका मध्ये हामीले यो श्रृङ्खलामा प्रस्तुत गरेका केही संरचना नेपाल ट्रस्टले कौडीको भाउमा तत्त निकायलाई दिएको प्रश्न हुन्छ। सम्झौताको समयानुकूल परिवर्तन अनिवार्य देखिन्छ। र यो सँगै आजलाई पावर न्युज यति नै। समस्याको उजागर र सम्भावनाको खोजीको प्रयास निरन्तर जारी रहनेछ। त्यसमा तपाई समादरणीय दर्शकको साथ, सहयोग र समर्थन हाम्रा लागि मार्गनिर्देशन हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।